नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले भर्खरै माध्यमिक शिक्षा परीक्षा एसईई 2082 सालको नतिजा सार्वजनिक गरिसकेको छ। धेरैजना विद्यार्थीहरू चाहिँ पास भएका छन् भने धेरै विद्यार्थीहरूको चाहिँ एनजी लागेको छ। एसईई 2082 सालमा तपाईहरूको चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ। पास पर्सेन्टेज भनेको 65.98% रहेको छ, लगभग 66% रहेको छ है। यसै गरी तपाईको चाहिँ 1.6 जिपिएदेखि 2 जिपिएसम्म डी ग्रेड ल्याएर 60 जना पास भएका छन् भने तपाईहरूको चाहिँ सी ग्रेड ल्याएर 5190 जना पास भएका छन्। त्यसै गरी सी प्लस ल्याएर 55,977 जना पास भएका छन्। त्यसै गरी बी ग्रेड ल्याएर 94,222 जना पास भएका छन् भने बी प्लस ल्याएर 80,372 जना पास भएका छन्। त्यसै गरी ए ग्रेड ल्याएर 48,392 जना पास भएका छन् भने 1,46,560 जनाको एनजी आएको छ। 34% विद्यार्थीहरूको चाहिँ नन ग्रेड आएको छ है। टोटल पास भनेका 2,84,160 जना पास भएका छन् भने टोटल एनजी लागेका विद्यार्थीहरू 1,46,560 जनाको एनजी लागेको छ। सो यदि तपाईहरूको एनजी लागेको छ भने अब के गर्ने यसको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्दै गर्नुहोला है, र कमेन्टमा चाहिँ ओम लेख्नुहोला। यदि तपाईको पनि एनजी लागेको छ भने तपाईहरूले चाहिँ पूरक परीक्षा दिन मिल्छ है। राष्ट्रिय परीक्षा बोर्डको अनुसार यदि तपाईको चाहिँ जतिसुकै विषयमा एनजी लागे पनि तपाईहरू ती सबै विषयका पूरक परीक्षा दिएर पास गर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डको सूचना आएपछि तपाईहरूले चाहिँ आफ्नो विद्यालयमा गएर पूरक परीक्षाको फारम भर्न सक्नुहुनेछ। अथवा तपाईलाई चाहिँ तपाईँ पास हुनुहुन्छ अथवा विषय लाग्यो, तपाईँ चाहिँ धेरै लेख्नुभएको थियो, तपाईँले लाग्छ मैले त धेरै लेखेको थिएँ तर पनि म किन फेल भएको छु यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ रिटोटलिङ अथवा रिचेकिङ पनि गर्न सक्नुहुनेछ है। रिटोटलिङ भनेको तपाईँहरूको चाहिँ कापीमा आएको मार्क्सलाई फेरि रिकाउन्ट गर्ने गरिन्छ, पूर्ण रूपमा चेकिङ चाहिँ गर्दैन, तपाईँको मार्क्सलाई रिकाउन्ट गरिन्छ है, यसलाई चाहिँ रिटोटलिङ भनिन्छ। सो यस्तो अवस्थामा तपाईँको चाहिँ 0.5% मात्रै मार्क्स चेन्ज हुने सम्भावना रहेको हुन्छ। सो यसको बारेमा कुरा गर्दाखेरि तपाईँहरू चाहिँ रिटोटलिङ नगर्दा नि हुन्छ है, डाइरेक्ट पूरक परीक्षा दिएर पास गर्न सक्नुहुनेछ। र तपाईँहरूको चाहिँ रिचेकिङ भनेको रिटोटलिङ गरिसकेपछि अझ पूर्ण रूपमा तपाईँले चाहिँ फेरि चित्त बुझेन भने यस्तो अवस्थामा तपाईँ चाहिँ फेरि रिचेकिङको लागि एप्लाई गर्न सक्नुहुनेछ। र अर्को कुरा गरौँ, यदि तपाईँको चाहिँ जिपिएमा 0.00 देखाइरहेको छ भने तपाईँको चाहिँ एनजी लागेको छ भन्ने बुझिन्छ, अर्थात् तपाईँले चाहिँ विषय लाग्यो एनजी लाग्यो भन्ने हो है। र तपाईँले चाहिँ पूरक परीक्षा दिएर विषय कटाएर पास हुनुहुन्छ भने त्यस्तो अवस्थामा मात्र तपाईँको चाहिँ मार्कसिटमा चेन्ज भएर आउनेछ टोटल जिपिए। कोही खुसीले हाँस्छन्, कोही अङ्क सोचेर अलि भावुक पनि हुन्छन्। तर याद राख्नुहोस्, यो नतिजा केवल एउटा सुरुवात हो, जीवनको अन्तिम फैसला होइन। सबै विद्यार्थी साथीहरूलाई धेरै धेरै शुभकामना। सबैको आँखामा खुसीको चमक हुनेछ, कसैको आँखामा आँसुको थोपा, तर मेहनत कहिल्यै खेर जाँदैन। हरेक प्रयासले एउटा नयाँ बाटो खेल्छ। र तपाईँहरू चाहिँ जबसम्म यी विषयहरू कटाउन सक्नुहुन्न तबसम्म कक्षा 11 मा एडमिसन गर्न मिल्दैन है। जसरी तपाईँहरूले चाहिँ सबै विषय कटाउनुहुन्छ अनि मात्र तपाईँले चाहिँ कक्षा 11 मा एडमिसन गरेर पढ्न पाउनुहुनेछ। सो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेपछि भिडियो लाइक तथा सेयर गर्नुहोला, एउटा सब्सक्राइब गरेर कमेन्ट गरेर जानुहोला।